शनिबारको दिन चाहिँ हामी आलु खन्न गइरहेछौँ।
अनि कसले चाहिँ डाइपर लाउँछ?
आलु खन्नेमा उहाँ हुनुहुन्छ, मम हुनुहुन्छ, अनि म छु।
यत्रो यत्रो फलेको छ। यहाँ एउटीलाई पनि यसलाई पनि लाने हो अब।
अनि आलु खन्ने बाटो चाहिँ अलिक हो। शनिबारको छुट्टीको दिन चाहिँ माथिल्लो चोक, तेल्लोको माथिल्लो चोक चाहिँ यस्तो राम्रो देखिएको छ, घना घमाइलो दिन। अब चाहिँ त्यहाँ पुगेपछि के के हुन्छ त्यहाँदेखि देखाउँछौँ। त्यहाँ पुगेपछि के के हुन्छ त्यो सब देखाउँछौँ है त। बिहानीको मौसममा सुन्दर सुन्दर घरहरू, रमाइलो चोक, बादल भाइले के पिस्न लगेको टक्कसँगले यसै रमाइलो घरै रमाइलो यसै रमाइलो।
डेरी पनि हिँड्नु भएको अब।
अब यहाँ चाहिँ आलु खन्ने कार्यक्रम घरमा सानो रूपले हुन्छ। यहाँनिर आलु खन्नलाई योद्धाहरू ठिक परिसक्नु भएको
छुट्टीको दिनको सदुपयोग राम्रै हुने भयो नि त।
छ। छुट्टी दिनको सदुपयोग। म चाहिँ आलु टिप्छु होइन, घाँस खोइ घाँस,
अँ घाँस काट्नुहुन्छ है फुरुक्क। यो बोट काट्नु न अनि।
ए ल म काट्छु। अब यहाँ राखेर कसरी काट्नु, यहाँ राखौँ न।
टिप्छु पर टिप्ने त मम्मी पो टिप्ने हो त। यो हो हाम्रो आलुबारी।
0.5मा ल्यान्डस्केप भ्यू आउँछ।
कहाँ कहाँ छ हौ? यता छैन नि, यता छ।
बोर्ड काटेपछि त थाहा नै हुँदैन,
ए यता छैन, यहाँ मात्रै छ। हेर यस्तो हिलो छ आलु, हिलो छ नि आलु।
सुकाउनुपर्छ नि।
छुट्टीको दिनको सदुपयोग मेरो बुढोको राम्रै भइरहेछ।
तीव्र रूपमा हुँदैछ आलु खनाइ हुन्छ, अहिले आलु टिपाइ पनि हुन्छ।
अह यो चाहिँ म त गर्मीले मर्ने रहेछु, लाउनुहुन्छ भने लाउँदिनँ।
यता हुनुहुन्छ मम्मी।
ऊ त झिकझिक पनि ए ले उ त्यो
सिनहरू देखाउ,
कहिले खनेर भ्याइन्छ यत्रो?
कस्तो बाङ्गो यस्तो गर्नु।
हिलोले मम्मी आलु सबै बिग्रिने भयो नि, भिजाउनु पर्छ सबै।
आलु खन्ने सुरुवात भइसकेको छ, अलि फलेछ सानो सानो,
खै को नि है यहाँ कुहिने भए खनु भनेर नि भाइ,
काम नदिने भयो नि यो त।
कुहिन्छ अब यो चिसोले।
माटैमा त टाँसेको हुनुभयो नि।
छैन छैन छैन
सबै सब आलु खनिसक्ने भएर
छैन।
प्रथम चरणको आलु खनाइ चाहिँ यति भयो। अब यसलाई चाहिँ पर पुर्याउनुपर्छ। अब द्वितीय चरणको एकछिनमा फेरि लिन आउँछु। आलु टिप्दै हुनुहुन्छ लिया मिस, यता मम्मी खन्दै पनि हुनुहुन्छ।
खन्दै पनि हुनुहुन्छ।
आलु हो है त।
यहाँ हेर्नु है अब यो बोटमा ल
ल
कतिको फले भन्नुहुन्छ भने
ओहो हो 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 हो,
देखो
पानी परेर अलि छिट्टै आलु टिपाइ भयो योचोटि।
सबैभन्दा मेरोमा छ नि आलु हेर्नु।
यस्तै
आलु कस्तो फलेछ त?
यतिको
के फलेछ?
ठिकै फलेछ। ल कस्तो लाग्छ गाइजहरू हेरेर प्रतिक्रिया दिनु होला। नजिकबाट सुट गर्नु। आलु खनै रमाइलो भइरहेछ आज।
पसिना।
पसिना जमाउनुपर्छ नि कहिले काहीँ, बोसो जमाएर मात्रै हुन्छ त।
कस्तो चाबीको झुक्को छ।